यो सिलु महादेव निर्माणको सन्दर्भमा एउटा किंवदन्ती जस्तै खालको भनाइ पनि पाइन्छ, जुन कुरा मेरो अनन्य मित्र एउटा संस्कृतिसँग चासो राख्ने एउटा विद्वान हुनुहुन्छ, यहाँ धेरैलाई थाहा छ, विनोदराज शर्मा। उहाँको भनाइ अनुसार उहाँ के भन्नुहुन्छ भने जुन राजा नरेन्द्र देवको समयमा मच्छेन्द्रनाथलाई लिन यहाँको राजा अनि काठमाडौँको आचाजु भन्नु त आचा राजा नरेन्द्र देव अनि पाटनको एकजना किसान र पछि बासुकी नाग यिनीहरू गएर कामरूप कामाक्षमा गएर मच्छेन्द्रनाथ लिएर आउने कुरा भयो। यहाँ उपत्यकामा ल्याइ पुर्यायो र उसलाई यहाँ राख्ने भनेर यो जुन अहिले हामी सिलु महादेवको मन्दिर हामी देखिराखेका छौँ, त्यो यो ओपन ठाउँ थियो र त्यहाँ त्यो मच्छेन्द्रनाथलाई विराजमान गराउने भन्ने आशय थियो। तर पछि गएर त्यसलाई त्यो मन्दिर त्यो मूर्ति कहाँ राख्ने भन्ने सन्दर्भमा पाटनको एकजना मान्छेले आदि गरिदिँदाखेरि के नुन दही मिसेको नुन खाँदा, नुन मिसेको दही खाँदाखेरि उसले भन्नु पर्यो यहीँ पाटनमै राख्ने भन्ने कुरा भयो, मच्छेन्द्रनाथ त्यहाँ राख्यो। त्यसो हुँदाखेरि मच्छेन्द्रनाथ यहाँ राख्ने भन्ने उद्देश्य पुरा भयो। यो ठाउँ देवताको लागि छोड्या तर कम्प्लिट भएन। पछि के भयो भने यो भोटो देखाउने जात्रा सिठी नखासम्म अस्ति कुमार खष्ठी छ, त्यो बेलासम्म पनि भोटो देखाउने जात्रा कम्प्लिट नभएमा मच्छेन्द्रनाथलाई यहाँ ल्याउने भन्ने एउटा परिपाटी छ, त्यस्तो किंवदन्ती छ। अहिले हाम्रो भक्तपुरको बुलुचा टोलमा त्यहाँभित्र एउटा चाहिँ बिहार छ, त्यहाँ त्यो मच्छेन्द्रनाथको आमालाई राखेको छ भनिन्छ त्यहाँ। अनि त्यो सिठी नखाको बेलामा पनि त्यो भोटो देखाउने जात्रा कम्प्लिट भएन भने मच्छेन्द्रनाथलाई यहाँ ल्याएर त्यहाँ बिहार आमाको दर्शन गराउने, यहाँ भक्तपुरमा ल्याउने त्यस्तो चलन थियो, त्यस्तो भनी त्यो किंवदन्ती पाइन्छ। अब तर यहाँ मच्छेन्द्रनाथ नहुँदाखेरि यो ठाउँ खाली रह्यो। अनि त्यसपछि बल्ल मल्लकालमा आएर यहाँ नि सिलु महादेव राख्ने बन्यो। अब यहाँ कुरा आउँछ भने मच्छेन्द्रनाथ र महादेवको सम्बन्ध छ। मच्छेन्द्रनाथको गुरु महादेव हो। महादेवबाट नै महादेवले पार्वतीलाई एउटा नदीको किनारमा विभिन्न किसिमका यो रोग व्याधि सम्बन्धी आदि वैद्यशास्त्र सम्बन्धी विभिन्न मन्त्रहरू आदि शिक्षा दिइराखेको यो मच्छेन्द्रनाथले सुन्या रहेछ, यो किंवदन्ती अनुसार। अनि त्यो मच्छेन्द्रनाथ थाहा पाइसकेपछि महादेवले त मेरै छोरा बराबर भयो, तिमीले संसारमा गएर लोकको कल्याण गर्नु, रोग व्याधिबाट मुक्त गराउनु आदि कल्याण गर्ने जिम्मा दिया रहेछ। भनेपछि मच्छेन्द्रनाथ र महादेव गुरु र शिष्यको भयो। अब शिष्यको यहाँ मन्दिर राख्ने भने त्यो राख्न पाएपछि गुरुको भयो भने राखौँ भनेर सायद त्यो होला कि अनुमानको कुरा हो, होइन त। यसरी एउटा यो यहाँको मन्दिर स्थापना गर्नुको पछाडि के रोचक कुरा रहेको मैले मित्र वीणा शर्माको शब्द सापट लिएर र यो कुरा मैले यहाँ समक्ष जनसमुदाय समक्ष राख्ने प्रयास गरेँ। धन्यवाद।